धन्यवाद सरलाई। अब यसपछि कार्यक्रम पहिलो फेजको कार्यक्रम समापन हुनुभन्दा अगाडि यो कार्यक्रमप्रति धन्यवादका शब्दहरू र केही आफ्ना मन्तव्यका शब्दहरूको पस्कनको लागि प्लस टू कोअर्डिनेटर आदरणीय विनोद गिरी सरलाई म डेस्कमा आमन्त्रण गर्दछु।
So, thank you, Durga sir, coordinator of Little Step. Likewise, founder principal of Pokhara Lincoln as well as Little Step Secondary School. Likewise, our guest, Padam sir, Hari Karki sir, Dr. Kailash sir, Rashna madam. Likewise, I see Milan Bhai and then Bibi Bhai also. Likewise, all the my colleagues who are HODs also, coordinators also, with whom I enjoy working very much, very much, my dears, as a family. So last meeting we had with our team who will be working with us or with whom we will be working most probably from the next session, that is Baisakh. So before Friday, I told you that we were a little bit worried, a little bit restless. We were much excited that who will be joining us. So on Friday when we had a meeting with them, so we were eased a little bit, eased a little bit. In between, we had heard something. Again, we went through some sort of like worriness, because we are concerned about the institution as well as we are concerned about our future too, our place too, our respect, our dignity, everything counts. Today, when they have kept a meeting by duty, so today also we have gone through ease, because Padam sir himself told that.
यस्तो विद्वान पर्सन हामीले पाएकै थिएन। डाक्टर कैलाश तिमिल्सिना, उहाँको अघि नै उहाँले आफ्नो परिचय पनि दिनुभयो। गण्डकी युनिभर्सिटीको भाइस चान्सलरको रूपमा पनि उहाँ रहनुभयो, रजिस्ट्रारको रूपमा पनि रहनुभयो र उहाँको साथमा हामीले यस्तो टिम पाएका छौँ, जस्तो Doctor Karki sir, Padam Bastakoti sir, madam Asmita र कतिको नाम पनि मैले अलिक बुझेको छैन, उहाँहरूलाई पनि होइन पाएका छौँ हामीले नयाँ टिमलाई। So I would like to welcome them, okay, and I would like to request all my colleagues, my teachers to stand up and give a big hand for them, please. Welcome. So we all welcome you and hope that our little step will progress day by day, month by month, every year will be ध्यान दिनु भएन। त्यसले गर्दा हामीले बाटो भएर उहाँहरूलाई नमस्कार गरेर बिदा गर्नु पनि पर्यो। र त्यसपछि एक दुई टिम आउनुभएको थियो, हामीले त्यति इच्छा गरेनौँ र उहाँहरू लास्ट इयरबाट नै हामीसँग होइन वार्ता भइरहेको थियो र हामीले पनि अब फेरि हाम्रो सक्सेसर छोरासँग पनि सल्लाह लिनु पर्यो भनेर हामीले सल्लाह लियौँ। बाबुले के भन्यो भने भर्खरै भर्खरै मात्रै हामी होइन एउटा टिमलाई निकालेका छौँ, फेरि 2-4 महिना नहुँदै अरूसँग इन्भल्भ हुँदाखेरि मन टोलले के भन्छ, छिमेकीले के भन्छ, मान्छेले के भन्छ, अभिभावकले के भन्छ भनेर त्यस्तो कुरा आयो। एक दुई वर्ष, एक डेढ वर्ष यसो पर्ख्यौँ, त्यसपछि ठिकै छ हामी टिममा जाउँला भनेर बाबुले त्यो निर्णय भनौँ न, उहाँको सल्लाह, बाबुको सल्लाह अनुसार हामी गयौँ। र यस वर्ष पनि just from the month of Kartik, I think so, कार्तिक मङ्सिरबाट नै उहाँहरू आउनुभयो। कुराकानीहरू अगाडि बढ्यो, कसरी जाने, के गरेर जाने, कुन तरिकाले जाने, सबै कुराहरू उहाँहरूसँग सल्लाह भयो। र यो सल्लाहको लागि एक दुई दिनमा भएन, 2-3 महिना नै लाग्यो। र आज आएर हामीले यो निर्णय गऱ्यौँ कि ठिक छ, अहिले हामीले जो टिम राखेका छौँ विद्वानहरू, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ र उहाँको हातमा हामीले यो लिटल स्टेपलाई सौँप्यो भने लिटल स्टेप अगाडि बढ्छ भन्ने मैले विश्वास पनि लिएको छु र यो विश्वास मेरो पुरा पनि हुन्छ भन्ने मैले आशा पनि लिएको छु। र यसमा अब हामी नयाँ टिमलाई त छोडेर पनि भएन। उहाँहरू त एउटा प्लानिङ लिएर आउनुभएको छ, उहाँहरूको एउटा विचारहरू लिएर आउनुभएको छ। त्यो विचारलाई हामीले अगाडि बढाउनुपर्छ, सहयोग गरेर सपोर्टिभ रोल हामी पनि खेल्नुपर्छ। किनभने अहिले यो समय भनेको एकदमै कम्पिटेटिभ युग हो। स्कुलकै कुरा गर्दाखेरि यति धेरै स्कुल्सहरू छन् र कम्पिटिसन भनेको एकदमै डर्टी कम्पिटिसन्सहरू छ। त्यो डर्टी कम्पिटिसनमा हाम्रो मनले होइन, हाम्रो भनौँ न दिमागले वा भित्रै मनले हामी एक्सेप्ट गर्नै सकेनौँ, जानै सकेनौँ, तर जानुपर्दो रहेछ। त्यसमा गएन भने हामी पछि नै रहन्छौँ। त्यस कारणले गर्दा हुन्छ कम्पिटेटिभ वेले हामी अगाडि बढौँ। हो, कसैलाई नोक्सान नहोस्, कसैको इज्जतमा दाग नआओस्, त्यो तरिकाले हामी अगाडि बढ्नु पर्छ र स्कुलको नामलाई पनि राख्नु पर्यो, हाम्रो इज्जत पनि राख्नु पर्यो। भोलि लिटल स्टेपका फाउन्डर, लिटल स्टेपका अब प्रिन्सिपलहरू यसरी गर्दैछन् भनेर त्यो आक्षेप नआओस् हामीलाई। राम्रो तरिकाले हामी अगाडि बढ्नु हो। दुई चार पैसा हामीलाई चाहिन्छ, त्यो गर्नु पनि पर्छ त्यसको लागि, तर त्यसको लागि एकदमै तल्लो स्तरमा खसेर हामी काम गर्नु हुँदैन। हाम्रो जो प्रेस्टिज छ त्यसलाई पनि हामीले राख्नुपर्छ। अहिलेसम्म 44 वर्ष भयो होइन हामीले यो स्कुल स्थापना गरेको। 2039 सालमा बगरमा हामीले स्थापना गरेका थियौँ, सुरु गरेका थियौँ। मार्च पछि चाहिँ स्कुल स्थापना गऱ्यौँ र त्यसमा विकल सरले निकै नै मद्दत गर्नुभयो र हामीले बगरबाट स्टार्ट गऱ्यौँ school. We had only nursery, lower KG and upper KG, यो तिनवटा क्लासहरूबाट हामीले सुरु गऱ्यौँ र स्लोली एन्ड स्टेडली एसकेजी भयो। त्यसपछि त्यहाँबाट सिफ्ट भएर हामी सिमलचौर आयौँ। सिमलचौरमा हामीले 11 12 स्थापना गऱ्यौँ र 11 12 मात्रै नभएर फेरि बिएचएम, बिबिए, बिआइटी, एमबिएसम्म हामीले क्लासहरू सञ्चालन गऱ्यौँ र भगवान्को कृपाले अहिलेसम्म राम्रै रूपले चलिरहेको छ। र लोड भनेको ठुलो कुरा हो, मलाई धेरै लोड भयो। उता बगरको स्कुल पनि हेर्ने, यता सिमलचौरको स्कुल पनि हेर्ने र सानो एउटा मोन्टेसरी पनि थियो रामबजारमा, त्यो पनि हेर्नुपर्ने र अब उमेरले गर्दाखेरि पनि त्यो लोड धान्न सकिएन र रामबजारको स्कुल पनि मैले सेल गरेँ र बगरतिर पनि मैले आफ्नै विद्यार्थी, मेरो छोराको साथी, छोरासँगै पढेको, उसलाई हस्तान्तरण गरेँ। र मैले सिमलचौरमा पनि लिटल स्टेप र पोखरा लिङ्कन इन्टरनेसनल कलेज जिम्मा लिएर अगाडि बढेँ। सुरुमा त अब सकियो, अलिकति बल हुँदै जान्छ सकियो। अहिले सरहरूले अझै पनि सायद याद छ होला, स्ट्रिक्टनेसमा म एकदमै स्ट्रिक्ट थिएँ। बच्चाहरूलाई पिट्नमा एकदमै भनौँ न चुरीहरू फुट्नेसम्म गरेर पिट्थेँ, डराउँथ्यो बच्चाहरू पनि। यहाँ तक कि बच्चाहरू टाइममा आएन, गेट बन्द गरेर बाहिर पोखरा इन्जिनियरिङ कलेजसम्म लट्ठी लिएर हिँड्थेँ म। त्यहाँको छिमेकीहरूले पनि भगवान् म्याडम त कति हिँड्न सक्नुहुँदो रहेछ भनेर पनि भन्थ्यो। तर त्यस्तो नगरी नभने भर्खरै भर्खरै +2 सुरु गरेका थियौँ र +2 सुरु गर्दा बच्चाहरूले के सोच्छ, हामी कलेजमा आयो, एउटा कपी मात्रै हल्लाएर आउने। र मैले यसै गाली गरेँ, भोलिपल्ट पुरा किताब ब्याग लिएर आउने, school uniform, full school uniform लिएर आउने र आइडी कार्ड झुन्डाउने र किताब कपी सम्पूर्ण जस्तो तिमीले स्कुलमा पढेको थियो त्यसरी नै तिमीहरू यो 11मा पनि त्यसरी नै पढ्न आउनु पर्छ। त्यहाँदेखि म्याडम अब त कलेज खोइ कलेज कहाँ लेखेको छ त, बोर्डमा हेर्छ के छ, लिटल स्टेप कलेज छ भनेर मैले उनीहरूलाई बोर्डतिर फर्काएर पनि देखाएँ। के भनेको छ, लिटल स्टेप हायर सेकेन्ड्री स्कुल भनेको छ, कलेज भनेको छैन। त्यही भएर तिमीहरू स्कुलमै छौ र स्कुलको स्टुडेन्ट जस्तै तिमीले बिहेभ गर्नुपर्छ र डिसिप्लिनमा पढ्नुपर्छ, सबै कुरा स्कुलकै लेभलमा हुन्छ भनेपछि बिस्तारै बिस्तारै उनीहरूलाई लाइनमा ल्यायो र उनीहरूलाई एउटा डिसिप्लिनरी होइन वेमा हामीले बिहेभ गऱ्यौँ, उनीहरूले पनि त्यही अनुसार बिहेभ गर्यो। पछि पछि लाइनमा आयो, किनभने अब पिएन क्याम्पस भनेर उनीहरूले त्यो कन्सेप्ट उनीहरूको बसिसक्यो। पिएन क्याम्पसमा एउटा कपी हराउँदै जाँदा के हुन्छ र भन्ने, त्यस कारणले उनीहरूले त्यही सोचेर त्यहाँ +2 स्टार्ट गर्दा कपी मात्रै झुन्डाएर आउँथ्यो। हामीले चाहिँ त्यसरी विद्यार्थीहरूलाई लाइनमा ल्यायौँ, पछि राम्रो गर्दै गयो। अब एसईमा पनि टप।